Okay, hello guys, welcome back to my another episode है। सन्जोग एन्टरटेनमेन्ट च्यानलमा सबैलाई स्वागत छ। र यो एपिसोड चाहिँ तपाईँको पोडकास्ट रहनेछ र पोडकास्टको टाइटल छ गफ विथ फ्रेन्ड्स, यानि कि साथीसँग गफ सफ है। र यसले गर्दाखेरि चाहिँ आजको हाम्रो यो पोडकास्टमा जुन चाहिँ हाम्रो फर्स्ट एभर पोडकास्ट जुन चाहिँ हामी टेलिकास्ट गर्न गइरहेको छौँ र यसको निम्ति चाहिँ मैले हाम्रो आजको यस्तो मेरो मित्रलाई निम्ताउन गइरहेको छु है, जो चाहिँ मसँग निकै वर्ष अघिदेखि हामी भेटघाट भइरहेको, मिलिजुलिरहेको, हामी एकअर्कालाई चिनिरहेको छौँ है। र म उहाँलाई निम्ताउनुभन्दा अगाडि उहाँको बारेमा भन्न चाहन्छु। उहाँ स्पेसली दार्जिलिङबाट हुनुहुन्छ, तर अहिले सिक्किममा बसेर उहाँले as a chef, as a chief chef उहाँले काम गरिरहनु भइरहेछ है। र प्लिज welcome mister Dipu Vishwakarma.
नमस्ते।
ओके, दिपु, welcome छ तपाईँलाई हाम्रो पोडकास्टमा है। दिपु सेफ, तपाईँले तपाईँको बारेमा के भन्नुहुन्छ? तपाईँ कहाँबाट हुनुहुन्छ? यहाँ आएको कति वर्ष भयो, अलिकति भनिदिनुहोस् न।
म चाहिँ तपाईँको दार्जिलिङ बरामतामबाट हो। तपाईँको यहाँ आएको चाहिँ तपाईँको लगभग 2 वर्ष जस्तो भयो। रम्फू नेटिभ इन्क्लेभमा हेड सेफ गरेको चाहिँ तपाईँको।
ओके, तपाईँ योभन्दा अगाडि पहिला कहीँ के गर्नुहुन्थ्यो या फिर तपाईँले डाइरेक्ट नेटिभबाट स्टार्ट गर्नुभएको या फिर कहाँबाट तपाईँले ट्रेनिङहरू गर्नुभएको?
हजुर, म त तपाईँको निकै वर्ष भइसक्यो, यस्तै तपाईँको 12 वर्ष जस्तो भयो। निकै अब यो लाइनमा काम गरेको, अब तपाईँको हेल्पर, अब एज अ केएसटीबाट स्टार्ट गरेको होइन तपाईँको। अन्त केएसटी तपाईँको माथि गान्तोकदेखि स्टार्ट गरेँ। त्यहाँ स्टार्ट गर्दैदेखिको 9 महिना जस्तो केएसटीमा गरेँ। त्यहाँदेखि तपाईँको हेल्परमा गर्दै आएँ। त्यहाँदेखि चाहिँ हेल्पर हुँदै कमी 1, कमी 2 हुँदै आजको दिनमा हेड सेफको पोस्टमा काम गरिरहेको छु।
Wow, that's a really तपाईँको इन्सपाइरिङ जर्नी रहेछ, किन त 12 वर्ष चाहिँ एउटा सानो जर्नी हुँदैन है। र एउटा डिकेड, मतलब एउटा 10 वर्षको जुन चाहिँ एउटा डिकेड हुन्छ, त्यसलाई क्रस गरेर तपाईँले 12 वर्ष दिइसक्नु भएको रहेछ है। That was really inspiring. र दिपु, तपाईँको बारेमा अब है हामीले अब बुझ्यौँ कि तपाईँले कसरी स्टार्ट गर्नुभयो है। तपाईँको चाइल्डहुड, तपाईँको अब पहिला कहाँनिर अब जुन चाहिँ अब बचपन हुन्छ है नानी आफ्नो, किनकि अहिले हामी जवानीमा छौँ भने हाम्रो बचपन पनि हुन्छ नि त। हामीले फ्युचर भन्नु नसके पनि हाम्रो पास्टलाई त हामी भन्नु सक्छ। तपाईँको बचपनहरू चाहिँ कसरी बित्यो, कस्तो थियो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब अलिकति फ्यामिलीमा अब त्यस्तो थिएन त्यो टाइममा। अब यस्तो प्रकारले हामी पढ्यो, यस्तो प्रकारले हुर्क्यो कि अब आमा बाउले कमानमा टी गार्डनमा काम गर्नुहुन्थ्यो होइन। त्यो पैसाले हामीले स्कुल पढ्यो, आजको दिनमा यहाँ आइपुग्यो होइन। बहुत मुस्किल थियो। आजको दिनमा नानीहरूलाई त्यस्तो छैन क्या हो। आजको दिनमा हेभी राम्रो छ, मेरो पनि नानी छ होइन।
ओके।
अन्त त्यहाँदेखिको तपाईँको अहिले मैले जति सुख दिइरहेको छु नानीलाई, त्यतिको सुखमा हामी परेन होइन। आमा बाउले दिनु त हुन्थ्यो, तर त्यो अब टी गार्डनको पैसाले पुग्थेन।
ओके, तपाईँको फ्यामिली ब्याकग्राउन्ड स्पेसली दार्जिलिङ टी गार्डनमा काम गर्नुहुँदो रहेछ है। र दिपु, तपाईँलाई अब एउटा स्पेसल क्वेसन्स है। र तपाईँले अहिले एज अ हेड सेफ गरिरहनु भइरहेछ है। र तपाईँले यो प्रोफेसन जुन चाहिँ अब यो तपाईँको जुन चाहिँ यो काम छ, तपाईँले यसलाई चाहिँ किन चुज गर्नुभयो र यसको पछाडिको कारण चाहिँ के थियो? किनकि त अब तपाईँ दार्जिलिङमा हुनुहुन्थ्यो, दार्जिलिङबाट हामीले सुन्नु पर्दाखेरि म्याक्सिमम् मान्छेहरू कि आर्मीमा जान्छ कि पुलिसमा जान्छ है, जिआरतिर जान्छ भनेर हामीले सुन्छौँ होइन। तर तपाईँले यो प्रोफेसनलाई चाहिँ किन चुज गर्नुभयो?
मैले पनि हुन त चाहेर यो लाइनमा पसेको होइन, अब सायद मेरो हेरिटेजले तानेको पनि होला जस्तो लाग्छ। मेरो सबै दाजुभाइहरू यही लाइनमा छ, त्यसले गर्दा पनि होला म यही लाइनमा पसेको हो।
ओके, भनेपछि तपाईँको दाजुहरू पनि यही लाइनमा छ।
हजुर।
ओके, दिपु, तपाईँको लाइफमा तपाईँले अब यत्रो वर्ष अब यो प्रोफेसनलाई दिनुभएको छ है, 12 वर्ष दिनुभएको छ र तपाईँ दार्जिलिङबाट सिक्किममा आउनुभयो, गान्तोकमा पनि काम गर्नुभयो है, र अहिले स्पेसल अहिले रम्फूमा हुनुहुन्छ है। तपाईँको लाइफमा अब यत्रो वर्ष प्रोफेसनमा बित्यो, यत्रो वर्ष अब चाइल्डहुडमा बित्यो, तपाईँको लाइफमा यस्तो बिगेस्ट च्यालेन्ज चाहिँ के थियो जसले चाहिँ अब तपाईँलाई चाहिँ अब मोटिभेट गर्छ क्या त, अब मतलब तपाईँलाई अब केही कुरा गर्नुको लागि चाहिँ इन्सपायर गर्छ?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले प्रोफेसन लिएर काम गरिरहेको छु। आज मैले यसको थ्रुमा चाहिँ अब एउटा च्यालेन्ज भन्नुहुँदैछ तपाईँले होइन, यसको हिसाबमा चाहिँ यही लाइनमा काम गर्दा गर्दा मैले आफ्नो च्यालेन्जको लागि मैले आफ्नो ओन रेस्टुरेन्ट पनि खोलेको थिएँ, चलाउनु नसक्दा चाहिँ अब बन्द गर्नु पऱ्यो। अब सिलगढीमा खोलेको थिएँ मैले, र पनि आज दिनमा यहाँ छु, तर पनि भोलि दिनमा फेरि म खोल्नु ट्राई गर्नेछु।
ओके, तपाईँलाई भोलिको दिनको लागि, त्यो रेस्टुरेन्टको लागि एकदम बधाई छ अहिलेबाट हाम्रो एन्टायर टिमकोबाट है। र गाइज, तपाईँहरूले पनि उहाँको रेस्टुरेन्ट खोल्यो भने चाहिँ तपाईँले पनि भिजिट गर्नुहोस् होला है, त्यो चाहिँ फ्युचरमा हुनेछ। र दिपु सेफ, तपाईँलाई अब हामीले अब यो च्यानलमा बोलायो है। र मेरोबाट अब अर्को प्रश्न चाहिँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ तपाईँको अब है, अब अभियसली एउटा मेल पर्सन भएपछि अब लाइफमा कतिवटा कुरा च्यालेन्जेसहरू आउँछ, कतिवटा कुराले अब हामीलाई नराम्रो प्रकारले धक्का पनि दिन्छ नि त, होइन? लाइफमा अब सिकाउँछ, कतिवटा कुराले अब उठाउँछ है। लाइफमा यस्तो मोमेन्ट चाहिँ के थियो, यस्तो अब मिस्टेक, अब हामी अहिले फिलहाल भन्नुपर्दाखेरि मिस्टेक के थियो होला जो चाहिँ अहिले पनि तपाईँलाई रिग्रेट लाग्छ?
यो मिस्टेक भन्ने कुरा चाहिँ तपाईँको मलाई लाइफमा एउटै मात्र लाग्छ कि म हुन त ज्यादा पढेन, 9सम्म पढेँ। स्कुल छोडेको चाहिँ मलाई ठुलो मिस्टेक लाग्छ, त्यही मेरो मिस्टेक चाहिँ त्यही हो।
ओके दिपु, तपाईँले एकदम जेन्युन पोइन्ट भन्नुभयो है। र स्कुल चाहिँ अब सबैको लागि एकदम इम्पोर्टेन्ट हुन्छ है। र स्कुल छोडेपछि अब मान्छेलाई हरेकलाई अब पढिन्जेल चाहिँ अब कहिले सक्छ, कहिले सक्छ हुन्छ है, अभियसली, होइन? तर छोडिसकेपछि चाहिँ फेरि कहिले अब किन छोडेछु, त्यहाँ अब साथीभाइहरूसँग फेरि कहिले भेट्छु, त्यो मोमेन्टलाई अब हामी जहिले पनि रियलाइज चाहिँ गर्छौँ है। र त्यो एउटा सबैको अलिकति अब मोमेन्ट नै हो है। र दिपु सेफ, तपाईँ एज अ अब सेफ है, तपाईँ अब यत्रो वर्ष यो प्रोफेसनलाई दिनुभयो, तपाईँ हाम्रो अडियन्सलाई है, हाम्रो भ्युवर्सलाई चाहिँ के मेसेज दिनुहुन्छ कि उहाँहरूले पनि अब इन्सपायर होस्, अब केही एउटा एडभाइस है, उनीहरूलाई अब लाइफमा केही कुछ गर्नुको लागि चाहिँ एउटा एडभाइसहरू पनि तपाईँले केही डेलिभर गरिदिनुहोस्।
अब यसको लागि चाहिँ म के भन्छु, अब मेरो प्रोफेसनल अब सेफ लाइफमा चाहिँ जति पनि केएसटी हेल्परहरू आउनुहुन्छ, काम सिक्नुहुन्छ, तर कतिजना यस्तो हुन्छ कि हेल्पर गर्दा गर्दा आधा बिचमै छोडिदिने। त्यस्तो नगर्नु, सिक्नु राम्रोसँग, अघि बढ्छ। यो लाइनमा लाइफ राम्रो छ, फ्युचर राम्रो हुन्छ, राम्ररी काम गऱ्यो भने। त्यति नै हो मेरो भन्नु, केही छैन अरू त।
ओके, जतिले पनि सुन्नुभयो, तपाईँहरूले आफ्नो जुनै पनि प्रोफेसनलाई अब उयो गर्नुहुन्छ, not only chef, तपाईँले जे पनि गर्नुहुन्छ, कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुहोस् होला, किनभने त्यो चिज छ भने मात्रै, अब उहाँले भने जस्तै त्यो चिज छ, आफूभन्दा ठुलोपट्टि रेस्पेक्ट छ भने चाहिँ त्यो चिज अचिभ हुन्छै हुन्छ। अब हाम्रो सेफकै पनि अब इक्जाम्पल हामीले देखिहाल्यो, उहाँले डाइरेक्ट सेफ नगरेर कतिवटा कुरादेखि स्टार्ट गर्नुभएको हो नि त है।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि त्यो कुराहरूलाई पनि एकदम याद राख्नुहोस् है। सेफ, अब तपाईँको प्रोफेसन त तपाईँको अब सेफ भइहाल्यो है।
हजुर।
तपाईँ प्रोफेसनली अब सेफमा हुनुहुन्छ, एज अ सेफ अब जब गरिरहनु भएछ है। तर तपाईँको अब हुन्छ नि त, अब जस्तो अब मेरो पनि अब कतिवटा कुरामा अब हबिजहरू डिफ्रेन्ट हुन्छ नि त, त्यस्तै तपाईँको डिफ्रेन्ट हबी चाहिँ के थियो? अब फुटबल, क्रिकेट, अब डान्स गर्नु थियो कि के चाहिँ तपाईँको अब यो सेफ बाहेक फाल्टो चाहिँ के हबी चाहिँ थियो?
मलाई हबी भन्दा चाहिँ तपाईँको फुटबल नै थियो।
ओके, फुटबलै थियो है।
हजुर।
तपाईँको मतलब आफ्नो यङ एजमा तपाईँले केही फुटबल रिलेटेड केही गर्नुभएको थियो?
अब त्यस्तो चाहिँ गरेन, अब र पनि अलिअलि चाहिँ अब खेल्यो।
ओके दिपु सेफ, मेरोमा तपाईँको लागि पाँचवटा ऱ्यापिड क्वेसन छ है। र त्यो पाँचवटा ऱ्यापिड क्वेसन चाहिँ अब तपाईँलाई आन्सर दिनुपर्ने हुन्छ है। र फर्स्ट तपाईँलाई ऱ्यापिड फाइभ क्वेसन है यो चाहिँ गाइज, तपाईँको अब यो चिज चाहिँ अब फेभरेट रिलेटेड हुन्छ, तपाईँको अब सेल्फ अब पर्सनल चोइसमाथि हुन्छ है। र तपाईँले यसको चाहिँ आन्सर दिनुपर्ने हुन्छ, ओके?
हुन्छ।
ओके, फर्स्ट तपाईँको favourite food?
Favourite food? तपाईँको म त यस्तो निहारीहरू मनपर्छ, नल्ली निहारी, मटन रोगन जोसहरू।
Okay, favourite movie?
Favourite मुभीमा तपाईँको जुन चाहिँ भन्दा हुन्छ। जीना सिर्फ मेरे लिए।
Favourite actress?
Favourite actress चाहिँ तपाईँको मलाई मनपर्ने चाहिँ इमरान हासमी।
Emraan Hashmi is a male actor, मैले एक्ट्रेसको भनेँ नि।
एक्ट्रेसको कटरिना कैफ।
कटरिना कैफ, ओके। अनफर्चुनेटली विकी कौशलले उहाँलाई लगिसक्नु भएको छ है। Okay, favourite games?
गेम्समा त फुटबल नै हो।
फुटबल नै हो। ओके, फुटबलमा पनि अहिले वर्ल्ड कप चलिरहेको छ है, तपाईँले कुन चाहिँ टिमलाई सपोर्ट गरिरहनु भएको छ?
अर्जेन्टिना।
ओके, अर्जेन्टिनालाई लास्ट इयरको हाम्रो डिफेन्डिङ च्याम्पियन है, स्पेसली मेसी होला है, मेसी।
मेसी, अन्त तपाईँको डि मारिया।
ओके।
अब डि मारिया यो यस इयरमा खेलेन र मिस गरिरहेको छु म।
ओके, हामी सबैले मिस गरिरहेको छ, लास्ट सिजनमा हुनुहुन्थ्यो नि त है।
हजुर।
ओके, लास्ट क्वेसन्स है, तपाईँ अहिले नेटिभमा काम गर्नुहुन्छ होइन, नेटिभमा काम गर्नुहुन्छ, यो चाहिँ अलिकति च्यालेन्जिङ नै होला। तपाईँको अब यहाँनिर चाहिँ अब फेभरेट मान्छे तपाईँको स्टाफभरिमा है, टिमभरिमा, अब एन्टायर टिमभरिमा फेभरेट मान्छे को हो र कोसँग चाहिँ अब एउटा त फेभरेट भइगयो है, र एउटा चाहिँ को यस्तो मान्छे छ जोसँग चाहिँ तपाईँको क्लासेस चलिरहेछ?
यस्तो हुन्छ कि मेरो चाहिँ लाइफमा फेभरेट भन्ने चाहिँ म आफै फेभरेट भएर म सबैलाई नै फेभरेट बनाउनु चाहन्छु।
ओके।
म कसैलाई पनि फेभरेटमा राख्दिनँ, म किनभने आफै फेभरेट भएर चाहिँ सबैलाई फेभरेट बनाएर राख्न चाहन्छु, त्यही हो मेरो चाहिँ।
ओके, अन्त अर्को चाहिँ को यस्तो छ जोसँग चाहिँ तपाईँको क्लासेस चलिरहेछ?
त्यस्तो त मबाट त हुँदैन, अब कोही बेला अब मेरो केटाहरूलाई हकार्छु, मेरो भाइहरूलाई हकार्छु, लोकल भाइहरूलाई, त्यति मात्रै हो।
ओके, एज अ एल्डर है तपाईँले गाइड गर्नुहुन्छ है।
हजुर।
Okay guys, as a elder अब एज अ सिनियर भएपछि आफूभन्दा जुनियरहरूलाई कतिवटा कुरामा गाइड गर्नुपर्छ, कतिवटा कुरामा अब सम्झाउनु पर्ने हुन्छ। दिपु सेफले त्यही भनिरहेछ है। र दिपु सेफ, अब तपाईँको लाइफको बारेमा हामीले यत्रो कुरा सुन्यौँ, तपाईँले अघि भनिहाल्नु भयो है, तपाईँको एउटा नानी पनि छ है। र अब अलिकति पर्सनल जानु पर्दाखेरि तपाईँको लाइफमा अब पर्सनल मुमेन्टको कुरा गर्नु पर्दाखेरि तपाईँको लभ लाइफ चाहिँ कस्तो थियो र तपाईँको अहिले जो करेन्ट वाइफ हुनुहुन्छ उहाँसँग कस्तो रिलेसन चलिरहेछ?
अब यस्तो लभ लाइफ भन्दा चाहिँ अब लभ लाइफको विषयमा चाहिँ नभनौँ होला होइन, अलिकति वाइफको विषयमा चाहिँ भनिदिन्छु म।
त्यो त पर्सनल भइगयो है।
अब जस्तो कि अब मेरो वाइफ चाहिँ कस्तो भन्दाखेरि अब हामी भेट भयो 6 महिना जस्तो, 6-8 महिना जस्तो हामी बात गऱ्यो मेरो वाइफसँग, हामी बिहा गऱ्यो होइन। म वाइफलाई चाहिँ धेरैभन्दा धेरै माया गर्छु होइन। मेरो नानी छ छोरा हो, त्यही हो, अब त्यति नै हो।
ओके। ओके।
अब दुःख सुख भन्ने त भइरहन्छ हो, अब कहिले पुग कहिले नपुग होइन, त्यस्तो त भइरहन्छ। अब र पनि वाइफले पनि बुझेको छ, अब बुझ्ने छ, त्यस्तो खालको पनि छैन, राम्रो छ। कतिवटा कुरो बुझ्छ, कतिवटा कुरो बुझ्दैन, कतिवटा कुरो सम्झाउने हुन्छ कोही बेला, कतिवटा कुरो नसम्झाउने हुन्छ होइन, त्यही हो।
Okay, that is the really matured answer है। किनकि त लाइफ भन्ने कुरा नै यस्तो हो जसमा चाहिँ अब दुवैतर्फबाट अब अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ है।
मिल्नु पऱ्यो, मिल्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
र दिपु सेफ, तपाईँको अब पर्सनल लाइफ पनि डिस्कस गरिहाल्यो है। तपाईँको अब यत्रो 12 वर्षको जर्नीमा तपाईँको अब है सेफको जुन चाहिँ जर्नी थियो, तपाईँले स्टार्टिङ अब सेफदेखि नगरे पनि अब अरू चिजदेखि अब स्टार्ट गर्नुभयो है, तर प्रोफेसन त सेम हो नि त।
हजुर हजुर।
यो प्रोफेसन सेम भएकोले गर्दाखेरि तपाईँको लाइफमा अब तपाईँले यत्रो अब रेस्टुरेन्टहरू चेन्ज गर्नुभयो, कतिवटा जग्गामा सिक्नुभयो, कतिवटा जग्गामा तपाईँले काम गर्नुभयो है। तपाईँको यो एन्टायर जर्नीमा यस्तो के मोमेन्ट थियो जसमा चाहिँ तपाईँलाई रिग्रेट लाग्छ?
रिग्रेट लाग्नु चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ रिग्रेट लाग्छ। म जब दिल्लीमा जब गर्दै थिएँ, जब दिल्लीको हाम्रो सेफ अंगद सेफले चाहिँ मलाई चण्डीगढ पठाउनु भएको थियो, चण्डीगढ नगएर चाहिँ म फर्केर चाहिँ दिल्लीबाट चाहिँ तपाईँको यता दार्जिलिङ आएँ।
ओके।
आजको दिनमा भोलिको दिनमा म चण्डीगढ जानु पाएको भए त आजको दिनमा म यहाँ हुन्थेन भने त्यति मात्रै मलाई रिग्रेट लाग्छ यो लाइनमा चाहिँ।
ओके, त्यो चाहिँ तपाईँको लाइफको रिग्रेट है।
हजुर
ओके, त्यो हुन्छ अब, किनकि त अब कतिवटा कुरामा अब हामीले यस्तो हो नि त, अब आफू हामीले भाग्यलाई बदलिनु सक्दैन भन्छ, तर जहाँ हुन्छ हामीले त्यहीँ पनि बेस्ट गर्नु सक्छ भन्छ। त्यसले गर्दाखेरि तपाईँ आज एज अ हेड सेफ यहाँ हुनुहुन्छ है। र तपाईँको अब त्यो तपाईँले भनिहाल्नु भयो है, दिल्लीको एक्सपिरियन्स चाहिँ कस्तो थियो तपाईँको?
हजुर। दिल्लीको एक्सपिरियन्स चाहिँ अब म तपाईँलाई सेयर गर्छु। अब कतिवटा कुरो राम्रो पनि हुन्छ, कतिवटा कुरो नराम्रो पनि हुन्छ होइन।
ओके।
अब हाम्रो भाइहरूले भन्नुहुन्छ, अब जति पनि बाहिर अब सेफको लागि काम गर्नु जानुहुन्छ, कति उनीहरूले भन्नुहुन्छ राम्रो हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ। जब आफू राम्रो छैन त अरूले तिमीलाई कहाँ राम्रो गर्छ, हो कि आफू राम्रो हुनुपर्छ, सबैले राम्रो गरिहाल्छ।
ओके, यस।
म तपाईँको 3-4 वर्ष बसेर गरेँ सेफहरूसँग, अब नरेश सेफ, अंगद सेफहरूसँग बसेर गरेँ। खै मलाई आजसम्म राम्रो गरिराख्नु भएको थियो। कोही बेला मलाई अहिले पनि फोन गर्नुहुन्छ, काम कसो चल्दैछ, के चल्दैछ, अहिले पनि गाइड गर्नुहुन्छ कतिवटा कुरामा होइन। राम्रै गर्नुभयो। आजको दिनमा मलाई एक्सपिरियन्स लेटरहरू दिएर पठाउनु भयो। आजको दिनमा त्यो एक्सपिरियन्स लेटरले गर्दा म काम पाइरहेको छ होइन।
हुनु त मलाई एज अ सेफ जस्तो पनि देख्दैन, कतिजनाले मलाई भन्नुहुन्छ होइन, तर पनि अब मेरोमा एक्सपिरियन्स लेटर छ, मेरो हातमा ट्यालेन्ट छ, कला छ होइन, त्यसले गर्दा म अहिलेसम्म काम गरिरहेको छु यो लाइनमा।
ओके, that mean तपाईँ दिल्लीमा जुन चाहिँ तपाईँले एक्सपिरियन्स गेन गर्नुभयो, जो पनि तपाईँको त्यहाँ मेन्टर हुनुहुन्थ्यो है, तपाईँ उहाँहरूप्रति एकदम थ्याङ्कफुल हुनुहुन्छ।
एकदम thankful.
Okay, that was the very nice journey है, किनकि त अब एज अ पर्सन अब हामीले कतिवटा कुरा हामीले होम ग्राउन्डमा सिक्दैन, बाहिर गएपछि मात्रै सिक्छ। तर त्यसको अब कतिजनाले अब पोजिटिभ पनि लिन्छ, कतिले नेगेटिभ पनि लिन्छ है। तर हाम्रो दिपु सेफले एकदम पोजिटिभ लिएर त्यहाँबाट कतिवटा कुरा सिकेर आएर है, र अहिले हाम्रो सिक्किममा काम गरिरहनु भइरहेछ, यहाँनिरको त्यहाँको कतिवटा फ्लेभर पनि यहाँनिर हामीलाई दिइरहनु भइरहेछ है। That was a really nice journey, Dipu chef, र thank you so much तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भयो है गाइज। र ओके।
एउटा पोइन्ट छ जो कि अब जुन चाहिँ मैले फर्स्ट काम गर्दाको जर्नी अब स्टार्ट जसले मलाई गरायो, त्यो कुरा म भन्न चाहन्छु कि सायद अब मलाई त्यो कुराले अलिकति उयो भयो होइन, तपाईँलाई भन्दैछु। जो मलाई लगेर जानुभएको थियो मेरो दाजु होइन, अब गौतम सिद्धार्थ होइन, तिनीहरू पनि अहिले हुनु त यो लाइनमा छैन, उनीहरू अहिले ड्राइभिङ गर्नुहुँदैछ। उनीहरूले गर्दा चाहिँ आज दिनमा यो जग्गामा आइपुगेको। भोलि दिनमा म पनि गाउँमै बसेको भए अब नराम्रो कुरो खानै पो हुन्थ्यो कि के पो हुन्थ्यो कि होइन।
That was a really nice lesson.
आजको दिनमा होइन, यिनीहरूले गर्दाखेरि अब यिनीहरूले मलाई होटल लाइनमा लगाइदिनु भयो होइन, राम्रोसँग काम सिकेँ। अब म तिनीहरूसँग ज्यादा त गरेन, किनभने 3 महिना 4 महिना यस्तै गरेँ। तर अब तिनीहरूले गर्दा चाहिँ म यो लाइनमा पसेको, अब तिनीहरूले गर्दा चाहिँ यत्तिको पुगेँ, यो जग्गामा पुगेँ होइन। तिनीहरूले कामहरू सिकायो। अब मेनली भन्नुपर्दा अब दाजु सिद्धार्थले चाहिँ अब यो लाइनमा उसँग गर्दा गर्दा चाहिँ अब यत्तिको जग्गामा चाहिँ पुऱ्याइदिनु भएको छ होइन। त्यसको लागि चाहिँ thank you त्यही भन्न चाहन्छु।
ओके, सिद्धार्थ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद उहाँलाई इन्सपायर गरिदिनु भएकोमा है। र तपाईँले उहाँलाई इन्सपायर नगर्नु भए, यो जग्गामा अब नहिँडाउनु भएको भए सायद उहाँले आफै पनि एक्सेप्ट गर्नुभएको छ। कतिवटा कुरा राम्रो पनि हुनसक्थ्यो, कतिवटा कुरा नराम्रो पनि हुनसक्थ्यो है। र त्यस्तै दाजुहरू चाहिँ अब हाम्रो सोसाइटीलाई चाहिन्छ, किनकि त त्यस्तै दाजुहरूले गर्दाखेरि चाहिँ हाम्रो भाइ बहिनीहरू बिग्रिँदैन है। र thank you so much Siddharth दाजु, जो पनि हुनुहुन्छ है, तपाईँलाई हामी स्पेसल मेन्सन गर्नेछौँ है। र that was Dipu chef है। र दिपु सेफसँग हाम्रो यो छोटो जर्नी र यो हाम्रो फर्स्ट भिडियो भएकोले गर्दाखेरि हाम्रो एउटा कतिवटा कुरा सर्ट उयसमा हामीले यसलाई पोडकास्टलाई सुट गऱ्यौँ है। Thank you so much Dipu chef, तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भएकोमा र thank you so much तपाईँको जर्नी सेयर गर्नुभएकोमा। र I think मलाई लाग्छ यो कुराले चाहिँ हाम्रो अडियन्सलाई पनि इम्प्याक्ट गर्छ र कतिवटा कुरामा अब हेल्प गर्छ। र thank you so much guys for watching this podcast. र यो पोडकास्टको टाइटल थियो गफ विथ फ्रेन्ड्स। र thank you so much, bye bye.
Thank you.